हेलो नानीहरू, हामी विश्वासको बारेमा सिक्न जाँदैछौँ। म तपाईहरूलाई एउटा गीत सिकाउन जाँदैछु, मसँगै गाउनुहोस्।
I walk by faith, each step by faith, to live by faith. I put my trust in you. I walk by faith, each step by faith, to live by faith. I put my trust in you. Every step I take is a step of faith. No weapon formed against me shall prosper. And every prayer I make is a prayer of faith. And if my God is for me, then who can be against me? Come on. I walk by faith, each step by faith, to live by faith. I put my trust in you. I walk by faith, each step by faith, to live by faith. I put my trust in you. I put my trust in you. I put my trust in you. I put my trust in you.
Hello नानीहरू, यो नयाँ श्रृंखलामा हामी विश्वासको बारेमा कुरा गर्नेछौँ। विश्वास एक धेरै महत्त्वपूर्ण विषय हो, किनभने बाइबलले भन्दछ विश्वास बिना हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। त्यसैले हामी विश्वासद्वारा हिँड्नुपर्छ, विश्वासद्वारा कुरा गर्नुपर्छ, विश्वासमा बाँच्नु र विश्वासमा बढ्नु पर्दछ। त्यसैले विश्वास के हो? विश्वास भनेको परमेश्वरले बाइबलमा उहाँले गर्छु भन्ने कुरामाथि विश्वास गर्नु हो। र विश्वास भनेको हामी के आशा गर्छौं र के को लागि प्रार्थना गर्छौं त्यो पूरा हुनेछ भन्ने विश्वास पनि हो। उदाहरणका लागि परमेश्वरले मलाई मद्दत गर्नुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु, किनभने उहाँको वचनले भन्छ उहाँ शक्तिशाली हुनुहुन्छ। म विश्वास गर्छु कि परमेश्वरले मलाई सधैँ माया गर्नुहुन्छ, किनभने बाइबलले उहाँ प्रेम हो भनी बताउँदछ। र म विश्वास गर्छु कि परमेश्वरले मेरो हेरचाह गर्नुहुनेछ र मलाई विश्वास छ कि उहाँले मेरो लागि यो गर्नुहुनेछ, किनभने परमेश्वर कहिले सुत्नुहुन्न। त्यसैले हाम्रो नयाँ श्रृंखलामा हामी विश्वासमा कसरी बढ्न सक्छौं भनेर जान्नका लागि विश्वासको संक्षिप्त रूप प्रयोग गर्नेछौं। र विश्वासको पहिलो संक्षिप्त नाम हो फेन्टास्टिक एडभेन्चर्स इन ट्रस्टिङ हिम। हाम्रो बाइबल स्मृति पदले भन्दछ, किनकि हामी विश्वासद्वारा हिँड्छौं, देखिने कुराको आधारमा होइन। लिइएको छ दोस्रो कोरिन्थी 5 अध्यायको पद 7बाट। जब हाम्रो हृदय ख्रीष्टमा केन्द्रित हुन्छ, क्रिस्चियन जीवन बोरिङ हुनबाट धेरै टाढा छ। येशूसँग नजिकिएर हिँड्नु भनेको जीवनभरको यात्रा हो। यो साहस र धेरै रोमाञ्चक क्षणहरूले भरिएको विश्वासको यात्रा हो। आउनुहोस् थप सिकौँ।
हेलो नानीहरू, म यात्राको लागि तयार हुँदैछु। तपाईँ यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले के प्याक गर्नुहुन्छ? यो मेरो जस्तो छ कि छैन भन्ने कुरा हामी हेरौँ। म केही लुगाहरू, ज्याकेटहरू र प्यान्टहरू प्याक गर्छु। यसलाई भित्र हालौँ र बिर्सन नहुने कुरा टुथब्रस, टुथपेस्ट र बडी फोम, यसलाई पनि भित्र राखौँ। पानीको बोतल र टोपी जसले मलाई घामबाट जोगाउँदछ। तपाईँलाई लाग्छ कि अरू केही राख्न बाँकी छ? ओहो, तपाईँसँग पनि मेरो जस्तै चोचो छ होला। म यो बिना ओछ्यानमा जान सक्दिनँ, यसलाई पनि भित्र हालौँ। अब यात्रामा जाने कुरा गर्नुपर्दा के तपाईँलाई थाहा छ कि येशू आफ्ना चेलाहरूसँग यात्रामा जान मन पराउनुहुन्थ्यो? के भयो भनेर अब हामी हेर्नेछौँ। अब जब येशू पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले गाउँ गाउँमा शिक्षा दिनुभयो, मानिसहरूलाई निको पार्ने र भूतहरू निकाल्ने काम गर्नुभयो। अब एक दिन उहाँले आफ्ना 12 चेलाहरूलाई उहाँ कहाँ बोलाएर भन्नुभयो, म चाहन्छु कि तिमीहरू दुई दुई गरेर बाहिर जाऊ। म तिमीहरूलाई दुष्ट आत्माहरू भगाउने सबै अधिकारहरू दिँदैछु। वाउ! यसको मतलब तिनीहरूले येशूले जस्तै एउटा सहरबाट अर्को सहरमा यात्रा गर्नु पर्ने थियो। तिनीहरूले सायद यस्तो विचार गरे होला, वाउ, अब म घर गएर प्याकिङ सुरु गर्नेछु। तर येशूले तिनीहरूलाई थप निर्देशन दिनुभयो, यात्राको लागि हिँड्ने लट्ठी बाहेक अरू केही नलिनु, न खाना, न झोला, न त पैसा। तिमीहरूले चप्पल लगाउन सक्छौ, तर अतिरिक्त कपडाहरू नलिऊ। के रे? न खाना, न पैसा, न अतिरिक्त कपडा। चेलाहरूले यो यात्रा कसरी गर्न सक्थे? तर चेलाहरूले आज्ञा पालन गरे र उनीहरूलाई स्वागत गर्ने मानिसहरू भेटाए र उनीहरू तिनीहरू कहाँ बसे। यी मानिसहरूले तिनीहरूलाई खुवाए र तिनीहरूलाई यात्राको लागि आवश्यक पर्ने सबै कुरा दिए। बाइबलले हामीलाई बताउँछ कि चेलाहरू आफूले भेटेका सबैलाई आफ्ना पापहरूबाट पश्चाताप गर्न र परमेश्वरमा फर्कन भन्दै बाहिर गए। तिनीहरूले धेरै दुष्ट आत्माहरू निकाले र धेरै बिरामीहरूलाई पनि निको पारे। तिनीहरूले येशूले तिनीहरूलाई भन्नुभए जस्तै गरे र उहाँले तिनीहरूलाई यो गर्न सक्ने शक्ति दिनुभयो। कस्तो साहसिक कुरा! कुनै प्याकिङ बिना चेलाहरू विश्वासद्वारा नै आफ्नो यात्रामा गए। फेन्टास्टिक एडभेन्चर्स इन ट्रस्टिङ हिम। तिनीहरूले येशूले तिनीहरूलाई जे गर्न भन्नुभएको थियो त्यही गरे र उहाँले तिनीहरूलाई त्यो गर्ने शक्ति दिनुभयो। र हामी पनि त्यस्तै गर्न सक्छौँ। हामी अरूलाई येशूको बारेमा बताउन र तिनीहरूको लागि प्रार्थना गर्न जान सक्छौँ। हामीले विश्वासद्वारा त्यो गर्न सक्छौँ। एडवर्ड माइकल ग्रिल्स प्रख्यात रूपमा चिनिन्छन् बेयर ग्रिल्स भनेर। उहाँ एक सेलिब्रिटी हुनुहुन्छ जुन संसारभरि बाहिरी साहसी, अस्तित्ववादी र डिस्कभरी च्यानलको तारा म्यान भर्सेस वाइल्ड कार्यक्रममा प्रख्यात हुनुहुन्छ। उनको जन्म सन् 1974मा बेलायतको लन्डनमा भएको थियो। स्कुलमा हुँदा उनी केही केटाहरूद्वारा धम्कीमा परे र यसले उनलाई बलियो हुन बाध्य तुल्यायो ताकि उसले ती बदमासहरू विरुद्ध आफ्नो रक्षा गर्न सकोस्। त्यसैले उनले मार्शल आर्ट सिके र करातेमा ब्ल्याक बेल्ट पनि हासिल गरे। 1994मा बियरले कुलिन ब्रिटिस विशेष सेवामा 3 वर्ष सेवा गरे, जहाँ उनको आफ्नो बाँच्न सक्ने क्षमतालाई सम्मान गरियो। अफ्रिकामा मिसनमा जाँदा उनको प्यारासुटमा खराबी भयो र यसले गर्दा उनी आकाशबाट खसे। उनी गम्भीर रूपमा घाइते भएका थिए र डाक्टरले भने कि उनी जीवनमा फेरि कहिले हिँड्न सक्ने छैनन्। ओह नानीहरू, यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? तर सुन्नुहोस्, यस्तो गहिरो चोट लाग्दा पनि बेयर ग्रिलले आफ्नो आशा कहिले मारेनन्। वास्तवमा उनले सगरमाथा आरोहण गर्ने सपना पनि देखिरहेका थिए। आफ्नो गम्भीर दुर्घटनाको 18 महिनापछि उनी वास्तवमै माउन्ट एभरेस्ट चढ्न सफल भएका थिए र सगरमाथा चढ्नेहरूमध्ये उनी सबैभन्दा सानो थिए। उनले भने कि उनी प्रार्थना र परमेश्वरको वचनमा भर परेका थिए। खतरनाक र घाइते हुने सम्भावित आरोहण गर्ने क्रममा उसको भयानक साहसिक कार्यहरू मार्फत उसले परमेश्वरमा विश्वास गरे। बियर ग्रिलले जस्तै जो व्यक्तिहरू विश्वासद्वारा हिँड्छन् उनीहरू हार मान्दैनन्। उनीहरूको डर र शङ्काको बावजुद पनि उनीहरू अगाडि बढ्दै बढ्दै जान्छन्। र त्यसैले 2 कोरिन्थी 5 अध्यायको 7 पदको हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आमेन।
वाउ, बेयर ग्रिलको कस्तो साहसी जीवन! नानीहरू, के तपाईलाई थाहा छ कि हामीले साहसिक कार्यको हृदयमा पुग्न माउन्ट एभरेस्ट चढ्नु पर्दैन? एउटा साहसिक कार्य भनेको येशूको आवाज सुन्नु र पालन गर्नु हो। येशूले हामीलाई गएर चेला बनाउन भन्नुभयो। यही नै हाम्रो साहसिक कार्य हो। कहिलेकाहीँ हामी उहाँको आज्ञा पालन गर्न ढिलाइ गर्छौँ किनभने हामीलाई लाग्छ हामी तयार छैनौँ। यदि हामीले चेलाहरू जस्तै गर्यौँ भने उहाँले हामीलाई अरूलाई सुसमाचार बाँड्ने क्षमता दिनुहुनेछ। त्यसैले हामी जाउँ, विश्वासद्वारा हिँडौँ, देखिने कुराको आधारमा होइन, न त डरले। त्यसैले विश्वास के हो? त्यसैले विश्वास भनेको फ्यान्टास्टिक एडभेन्चर्स इन ट्रस्टिङ हिम हो। आउनुहोस् प्रार्थना गरौँ। प्रिय प्रभु, हामी जान्दछौँ कि धेरै मानिसले येशूको सुसमाचार सुन्न आवश्यक छ र तपाईले हामीलाई आफ्नो सुसमाचार सुनाउन र चेला बनाउन आज्ञा दिनुभएको छ।
हामीलाई तयार हुन, सुन्न, पालना गर्न र जान मद्दत गर्नुहोस्। येशूको नाममा हामी प्रार्थना गर्दछौँ र सबैले भनौँ आमेन।
हार्भेस्ट किड्स अनलाइन हेर्नुभएको लागि धन्यवाद।
शिक्षक एन्सन, विश्वास के हो?
विश्वास भनेको हो फेन्टास्टिक एडभेन्चर्स इन ट्रस्टिङ हिम।
हामीले सधैँ परमेश्वरमा भरोसा गर्नुपर्दछ।
त्यो सही हो र सबै शिक्षकहरूलाई भन्न चाहन्छौँ happy teachers day.
Happy Teachers Day!
र हामी भेट्नेछौँ अर्को हप्ता यही समयमा।